Good morning. म चाहिँ फुच्चेहरूलाई पुऱ्याइसकेपछिको भिडियो राख्दैछु आज चाहिँ। उनीहरूलाई बिहान राम राम दाजुभाइलाई कति छिटो छिटो हतार हतार गर्नुपर्ने हुन्छ। स्कुल लाग्ने भन्दा धेरै छिटो जान खोज्ने क्या दाजु चाहिँ। अनि त्यही भएर त्यसैको लागि हतार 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 गर्नुपर्छ। अनि त्यसपछि उसलाई मम्मीले पुऱ्याइदिनुहुन्छ। अनि त्यसपछि फुच्चेलाई चाहिँ मै पुऱ्याउन लान्छु। अनि फुच्चेलाई पुऱ्याइवरी आएर अब खाना यहाँ सेलाएछ हेर्नु न, चिसो भएछ उनीहरूको लागि भनेर बिहानै छिट्टै पकाउनुपर्छ। अनि म चाहिँ यहाँ तताउँदैछु ग्यासमा। अब तताएर खानु पऱ्यो। अनि आज त अब कोठा सोठा सनाक सिनिक पारेर एउटा माला उन्न लागेको छु, पोतेमा माला मिसाएर। हेर्नु न कति राम्रो तातो घाम लागेको छ बार्दलीमा, एकैछिन आउँछ। खेतहरू यता हेर्दा पनि कति आनन्द आउने ठाउँ छ होइन। अनि अब म यहाँ पल्लो कोठामा आउँदैछु। कोठामा आएपछि चाहिँ यो कोठाको गतिविधि हेर्नुहोस् त। बच्चाहरू स्कुल गएपछि यस्तो ग्याजाङ र गुजुङ हुन्छ। अब सबै मिलाएर सनाक सिनिक पार्नुपर्छ। अब आज मेरो मम्मी चाहिँ कताको यात्रा हो? शुभ यात्रा। मेरो मम्मी चाहिँ यहाँनिर ठुलो बिजनेसम्यान हुनुहुन्छ क्या। कपडा ल्याउनुहुन्छ अनि कपडा बेच्नुहुन्छ।
किन्नुहुन्छ भने आउनुहोस्।
जाडो महिनाभरिको मात्रै व्यापारी हो मेरो मम्मी। गर्मी लागेपछि बाई बाई गरिदिनुहुन्छ आफ्नो व्यापारलाई। यहाँ गाजाङ गुजुङ मिलाउँदै ठिक्क छ। अब मलाई झ्यालबाट आनन्दले घाम आउँछ। यस्तै हो साथीहरू, बच्चाहरू सबै स्कुल गएर यहाँ शून्य भए।
कपडा चाहिएमा सम्पर्क राख्नु भन्नु त।
कपडा बाक्ला बाक्ला चाहिए, मेरी आमाले कपडा लिन जाँदै हुन्छ। कहाँबाट पो ल्याउनुहुन्छ अरे मम्मी?
भोटेबालबाट।
भोटेबाल अरे, म त कहिले पनि गएको छैन। अनि मैले मलाई लानु न मम्मी, कहिलेकाहीँ त म पनि हेर्छु भोटेबाल भनेको कस्तो रहेछ भनेर भन्यो भने, के अरे, ए तेरो बसको बात होइन यो, तँ सक्दैनस्, धेरै हिँड्नुपर्छ भनेर भन्नुहुन्छ क्या। गाडीबाट उत्रेर पनि धेरै धेरै हिँड्नुपर्छ भन्नुहुन्छ। अनि तपाईँ यस्तो लुइरी मान्छेले त हिँड्न सक्नुहुन्छ भने अनि म कता सक्दिनँ होला त भनेको, अनि तँ मोटी झन् सक्दिनस् भन्नुहुन्छ क्या। भनाइ मात्रै हो साथीहरू, हिँड्न चाहिँ फेरि म तगडै छु। अब आफ्नो तारिफ आफै गरे जस्तो हुन्छ कि, तर मैले मात्रै होइन, आफूले भनेर होइन, अरूले नि भन्छन्, यो दिदीसँग त हेर्दा मात्रै मोटी छ, यो दिदीसँग हिँड्दा त हामी नै स्या स्या हुन्छौँ भन्छन् क्या मसँग हिँड्ने बहिनीहरू साथीहरूले। अनि त्यस्तै हो, मेरो हिँडाइ चाहिँ एकदम छिटो छिटो छिटो, सानैदेखि म बिस्तारै हिँड्नै सक्दिनँ, हिँड्नै जान्दिनँ क्या। बिस्तारै हिँड्यो भने त मेरो खुट्टा त पुरै लरबराएर केमा अल्झिन लागे जस्तो लाग्छ, आदत क्या। हेर्दा चाहिँ मान्छे यत्रो ज्यानको छु है। त्यस्तै हो। अब चाहिँ म लागेँ कपडा पट्याउनतिर साथीहरू। अनि फुच्चेहरू नहुँदा त यति सुनसान हुँदैन है। अब मेरो फुच्चे त अहिले कति 2:30 बजे लिन गइहाल्नुपर्छ, त्यसको छिट्टै छुट्टी हुन्छ। अनि अर्को ठुलो चाहिँ आउँछ ठ्याक्कै 6 बजे, झमक्क हुन्छ। आजकल त छिट्टै रात पर्छ होइन। मेरी आमा कति घुमे किन हौ, जानु न।
कविता, ऊ नानीको लुगा त्यहाँ छ, सिवानको छ।
कहाँ छ अरे?
ऊ माथि कता कता पुर्याइन्छ।
ल ल, बुढी भएको मान्छे फितुर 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 हिँड्छिन्। आफू यहाँ त मभन्दा तरुनी छेस् भन्नुहुन्छ। अनि म चाहिँ बुढेसकाल लाग्यो मम्मी, म पनि कहाँको तरुनी छु भनेर भन्छु है। अनि मैले पाएको छोरी तँ बुढी भए भनेर भन्छेस्, म चाहिँ के भन्नु भन्नुहुन्छ क्या। हाम्री आमा फेतर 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 बोल्नुहुन्छ मभन्दा नि धेरै। अब चाहिँ बल्ल कपडा पट्याइसकेँ, मम्मी पनि जानुभयो। अब यहाँ राख्न लागेको। मेरो चाहिँ, मैले चाहिँ दराज किन्न मनै गरिनँ होइन। अब पैसा भएको बेलामा पनि होस् है, सरेर कता र कता पुग्नुपर्छ है, भाडामा बस्नेको टुङ्गो हुँदैन, सर्ने बेलामा हैरान मात्रै भनेर मलाई चाहिँ धेरै सामानहरू पैसा हुँदा पनि जोड्न मन लाग्दैन थियो क्या सर्नको पिरले। अनि पहिला पहिला त आमै यो काठमाडौँमा आएपछि कति सर्नु पऱ्यो, कतै पानी नहुने, कतै टोइलेटमा, एउटा टोइलेटमा 17 जना कोठाको मान्छेले युज गर्नुपर्ने हुन्थ्यो। अनि लाइन लाग्नुपर्ने, पुरा कस्तो कस्तो पीडाहरू खेप्नु पऱ्यो क्या। यतातिर त्यो कुन ठाउँतिर हो, यता सुकेधारा, सुकेधारा होइन, यता जडीबुटी पनि बसेको, सुकेधारा पनि बसेको, त्यो दुईतिरै त्यस्तै प्रब्लम थियो क्या। अनि त्यति बेला सरेको सरै, सरेको सरै गर्नु पर्यो है। अनि एउटा घरमा त यति पीडा खेप्नु परेन, आम्मामामा। घरपेटीले बिहान एकपल्ट त्यो घरपेटी अङ्कलले माथि छतबाट उसले पाइपमा पानी झारिदिने, अनि लु सबैजना थाप है, त्यो 17वटा कोठा हुनेवाला ठाउँमा क्या।
अनि त्यो टोइलेट पनि एउटै, यस्तो बिजोग होइन। भाडा चाहिँ फेरि अरू ठाउँतिर सब सुविधा भएको ठाउँतिर जति छ त्यति नै लिने कि। अनि त्यहाँबाट लु पानी थाप है भन्ने, अनि सबैजना के के नभए जस्तो भुइँचालो आए जस्तो कुद्दा कुद गरेर आफ्नो भाँडाहरू ल्याएर सबैले राख्ने तल। अनि बुढोले त्यो घरपेटी अङ्कलले माथिबाट पाइपबाट पानी सबैको भाँडामा थाप्न दिने, त्यही पानीले सबै दिनभरि पुऱ्याउनु पर्ने। अनि जाबो त्यो एउटा के अरे थापेको पानीले त कहाँ दिनभरि सबै कुरा पुग्छ त। मेरो फुच्चे त त्यति बेला सानो पनि थियो, अनि कस्तो टेन्सन भएर अनि म त लु हुँदैन भनेर 15 दिनको भाडा बुझाएर त्यहाँबाट सरेको के। अनि त्यति बेलैदेखि अनि मैले दराज किन्ने भनेर सोचेको थिएँ है। अनि होस् दराज सराज किन्दिनँ अब यहाँदेखि उता अन्ततिर पनि सर्दाखेरि त्यस्तै त होला नि, असुविधा भएपछि फेरि सर्नुपर्छ भनेर सामान सार्नको गाह्रोले दराज सराज मलाई अहिलेसम्म रहर लागेको छैन। यो चाहिँ हेर्नु न थोत्रे फ्रिज हो है, यो चाहिँ दराज होइन नि, हजुरहरू झुक्किनु होला। मेरो भाइको पसल थियो अहिले, अनि पसल भाइ बुहारीको पसल थियो, पसल छोडेर अहिले उनीहरू दुईजनै बुढाबुढी नै विदेश गएको छ। अनि यो पसलको फ्रिज यता र उता गर्दा गर्दै अनि त्यत्तिकै बिग्रिराखेको छ। अनि त्यत्तिकै के के जति खिद्रिङ मिद्रिङ बच्चाहरूको पुरानो त्यो खेल्ने कुराहरू, पुरानो फ्याल्ने कुराहरू जस्तो सामानहरू त्यसमा राखिदिने गरेको छ, उनीहरूको पुरानो सामानहरू। अनि मैले राख्ने चाहिँ यस फुच्चेको कपडा राखिदिने गरेको छु। अनि अर्कोपट्टि यहाँ चाहिँ मेरो अरू नअटेकाहरू चाहिँ अलि अहिले लाउनु नपर्ने जस्तो जाडोमा गर्मीका लुगाहरू थन्काउने ओर्ने चाहिँ यहाँनिर हो। यो पुरानो सुटकेस हो, ठुलो छ, यसमा अट्छ। होस् भनेर यस्तै चलिराखेको छ। अब किन्नै पर्ने भयो भने अलि पछि किन्नु पर्ला, किन्ने स्थिति आएपछि, स्थिति बनेपछि। अहिले त स्थिति नै छैन, अनि न मेरो कमाइ छ है। अनि बच्चाहरूले फेरेर गएको जस्तो बिहान लाएको हिजो लाएको कपडा बिहान फेरेर जाँदाखेरि उनीहरूले के अरे ब्रस गर्दा ओर्दा अनि मुख धुँदा चिसो चिसो हुन्छ पानी परेर, अनि त्यो लुगाहरू चाहिँ सुकाउनु हेर्नु न यहाँ झ्यालमा कति सजिलो, ए झ्यालमा यसरी सुकाइदिने गरेको छु। अनि उनीहरू आउँदाखेरि एकदम तातो हुन्छ, अनि त्यसरी नै लगाइदिने गरेको छु। यो चिसोबाट बच्न त एकदम गाह्रो क्या, मलाई पनि रुगा लागे जस्तै भएको छ। मेरो फुच्चेको त यो चिसो जाडो महिना सुरु भएदेखि जहिले जहिले एक दिन टुट्दैन, जहिले उसको नाक टालिएको हुन्छ। अनि नाकको दबाई नै कति 5 सिसी जति रहेछ, 5वटा त्यो सानो सानो हुन्छ नि नाकमा त्यो खोल्ने ड्रप क्या, त्यो नै 5वटा भेला पारेको मैले अघि त्यहाँनिर सफा गर्नु पऱ्यो भनेर उसमा राख्ने ठाउँ, औषधिहरू राख्ने ठाउँमा। अनि त्यति धेरै चाहिन्छ क्या। दादाको पनि त्यस्तै टालिन्छ, तर अझै धेरै चाहिँ भाइको टालिने कि। अनि त्यो नलाइदिकन त ऊ सुत्न पनि सक्दैन। अहिले स्कुल जाने बेलामा पनि एकपल्ट लाएरै पठाउँछु, त्यति बेला पनि स्याक स्याक गरिराखेको हुन्छ स्कुल जाने बेलामा, अनि लाएरै पठाइदिन्छु क्या। म त सास फेर्नै सकेन मम्मी भन्छ क्या, नाक टाल्यो भन्दैन, सास फेर्नै सकेन भनेपछि अनि म कुरा बुझिहाल्छु, अनि उसलाई लगाइदिन्छु नाकहरू सफा गरेर। यस्तै हो, जाडो महिनामा सबैलाई गाह्रै हुन्छ जुनै कुराबाट पनि। आनन्द भनेको त गर्मी महिनामा जस्तै लाग्छ। यसो हिँड्दा ओर्दा चाहिँ बाटोतिर चाहिँ एकदम गर्मी हुन्छ, लामो बाटो हिँड्नु पर्दा ओर्दा चाहिँ, नभए सबै कुरो भनेको जाडो महिनै ठिक छ मेरो लागि चाहिँ। यसो सोच्दाखेरि होइन, जाडो महिनामा के गर्मी महिनामा त जस्तो एक सरो लुगा लाएर ल्याङफ्याङ भएर हिँड्दा पनि हुन्छ, आनन्द क्या। अनि त्यस्तै हो, बच्चाहरूलाई पनि सजिलो हुन्छ, त्यति साह्रो बिमारी पनि नहुने, चिसो पनि नलाग्ने है। त्यही भएर म चाहिँ जाडो महिनाभन्दा गर्मी महिनै धेरै रुचाउँछु कि। फेरि बाटोमा केही काम परेर त्यो हिँड्नुपर्ने ठाउँ छ भने चाहिँ यति गाह्रो हुँदैन गर्मी महिनामा। लौ न नि कहिले जान्छ नि यो गर्मी महिना, जाडो महिनै ठिक भनिन्छ त्यति बेला चाहिँ। त्यस्तै हो, जे गरे पनि सुख छैन क्या यो मौसमलाई। मानिसहरूको जात नै असन्तोकी जात हो, कसैलाई जस दिँदैनन्, मौसमलाई पनि जस दिँदैनन्, होइन त साथीहरू? यस्तै हो साथीहरू, आजलाई अब यति नै सम्म राखेँ। हजुरहरूलाई निरन्तर रूपमा फेरि भोलिको पनि केही राखौँला भिडियोहरू बनाएर हजुरहरूलाई। अनि अर्को कुरा भनेको म यो के अरे स्वास्थ्य सम्बन्धीको भिडियो चाहिँ हप्ताको एकचोटि दुईचोटि राख्ने गरेको छु। हजुरहरूले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि हजुरहरूकोमा आउनेछ।
स्वास्थ्य सम्बन्धी घरेलु औषधिहरूको बारेमा एउटा दुईटा एउटा दुईटा गर्दै राख्ने गरेको छु। कहिलेकाहीँ अब चाहिँ हप्ताको एकचोटि, नभए कहिलेकाहीँ चाहिँ अब दुईचोटिसम्म पनि राख्ने गर्दछु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरू सामुन्ने मेरो भिडियो आइपुग्छ। हजुरहरूले बिर्सिनु भएको छ भने सम्झिनुहुन्छ। अनि लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। मेरो च्यानललाई माया गरिदिनु होला। हजुरहरूको शुभ दिन होस्। नमस्ते। मेरो छोरोले गाइज भन्नु भन्छ है। यहाँ हेर्नु न, यो हाँस्दा पनि थोते दाँत देखिन्छ है। कस्तो लाज लाग्छ, पुरै हाँस्न पनि सक्दिनँ हजुरहरूसँग। बुझिदिनु होला यो मोटी दिदीको पीडा। मोटो त मोटो छु, फेरि यो दाँतको पनि कस्तो छ क्या, पुरै हाँस्नै नमिल्ने छ। नभए म यति हाँस्ने मान्छे हो, हँसमुख जस्तै हो क्या, नहाँसिकन म बोल्नै सक्दिनँ। मलाई जति घर परिवारसँग कुनै कुरामा टेन्सन भए पनि, कोहीसँग एकदमै मेरो नराम्रो भएर मनमा जति पीडा पिर परे पनि, तर म सबैसँग हाँसेर बोल्ने बानी छ बाहिर चाहिँ होइन। अनि अरूले देख्दाखेरि यसलाई त पिरै छैन जस्तो सोच्छन् जस्तो लाग्छ क्या, सोच्छन् पनि, थाहा पाएको छु मैले होइन। तर पिर गरेर पनि के गर्नु त, मेरो स्वभाव फेरि सानैदेखि जति पिर परे पनि, मलाई त जति टेन्सनै भए पनि, तर बाहिर मान्छेहरूसँग भेट्दाखेरि हाँसेर बोल्ने नै छ क्या। नहाँसी त म बोल्नै सक्दिनँ। अनि ढिलो हिँड्न सक्दिनँ, छिटो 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 हिँड्नुपर्छ यत्रो ज्यान भए पनि होइन। मेरो अब राम्रो आदत भनौँ कि नराम्रो आदत भनौँ कि, यो दुइटा चाहिँ मेरो त्यस्तै छ, अजिब छ। हस् त साथीहरू, मेरो भिडियो पुरा हेरिदिनु भएकोमा हजुरहरूकै आश छ। मेरो च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, सेयर पनि, लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। हस् त साथीहरू, बाई बाई। हजुरहरूको शुभ दिन रहोस्। नमस्ते।